मलाई यो सिसाको भाँडोभरि एउटामा काजु, एउटामा किसमिस, एउटामा बदाम, एउटामा ओखर, एउटामा सातु, एकदम हेल्दी यो कुराहरू हुन्छ नि, ड्राई फ्रुट्सहरू राख्ने चाहिँ मेरो रहर छ। खानेकुराहरू चाहिँ प्लास्टिकमा नराखेर सिसामै राख्दा अझै राम्रो होला। Hello, welcome to my new video or blog. आज चाहिँ ठुलो एकादशी, हाम्रो घरमा व्रत भएन किनभने हजुरआमाको 45 दिन नपुगेकोले हामीले व्रत पूजाआजा गर्न मिलेन, हामीले गरेनौँ। तर नुहाइधुवाइ गरेर छतभरि यसरी कपडा चाहिँ सुकाएको छौँ। आज एउटा नयाँ काम गर्नु छ। सफलताको दाँतमा चाहिँ ब्रेसेल्स लगाए 1 वर्ष भयो, चेकअप गर्न जानुपर्ने डेली, भने मतलब हप्ता हप्तामा गर्नुपर्ने चेकअप। आज मेरो पालो परेछ। म हजुरहरूलाई डेन्टल पनि लैजान्छु। डेन्टल लैजानुभन्दा अगाडि यो सुर्खेतको कस्तो भ्यू देखाएको छ त्यो देखाउँछु है। कस्तो राम्रो देखिया छ कि हेर्नु न। आहा, हाम्रो घरको छतबाट देखिने भ्यू यस्तो छ। ल हेर्नु कति राम्रो छ कि यो पहाड अनि यो बादल अनि यो घरहरू, यो हरियो डाँडा। यो चाहिँ मेरो लागि पेन्टिङको रेफरेन्स चाहिँ यही बनाउन मिल्ने छ। अब यसको लागि समय चाहिन्छ, त्यो समय मिलेपछि म बनाउँछु है। तलपट्टि यसरी भोगटी खाएर बसिरहेको चाहिँ यहाँ छतभरि धुनुपर्ने कपडाहरू हामीले राखेका छौँ, गहुँ सुकाएका छौँ। सफु ल अब रेडी भयो, अब हामी जाने भइसक्यो हो, म मात्रै बाँकी हो। हो ल म पनि रेडी हुन्छु उसो भए। अब रेडी भएर हामी जान्छौँ। सफलताको दाँत उपचारमा लाइन धेरै भएको कारणले गर्दाखेरि अहिले हामी अब यो भिभा प्लस 99 सपिङमा आयौँ। सफुलाई यहाँ के के हेर्न मन छ, सफुले उहाँ मामा घरबाट लिएर आएको पैसाहरू छन्, त्यो पैसालाई चाहिँ तलाउन मन लागेको छ सफुलाई। पैसा बचत गर्ने भन्ने कुरा त छैन, अब उसको इच्छा अनुसार हामी चाहिँ यो 99 सपमा जाँदैछौँ। के के छ, यो नयाँ खुलेको हो भर्खरै हालसालै, यो हेरेर चाहिँ थोरै म पनि एक्साइटेड छु कि फेरि, त्यही भएर हामी यहाँ जान्छौँ। के के रहेछ हेरौँ भाइ। 99 सप चाहिँ राम्रै होला जस्तो छ, हेरौँ। यहाँ त यस्तो धेरै कुराहरू रहेछ नि, यो के के हो, आर्टको पनि सामान छ कि जस्तो लाग्यो कि मलाई। अब हामी यहाँ के के लिन्छौँ, के के किन्छौँ हामीलाई केही थाहा छैन, हेर्दै जाउँ पहिला। सबको सामान, सबको साथीहरू पनि भेटेछौँ हामीले। हाई गरिदेऊ ल, सामान लियौ, हामी गयौँ है त, फेरि भेटौँला। के के सामान लियो सबु, खै देखाउ त। सबैले एक झोला सामान लिए, मलाई 1000 रुपियाँ ठटाएर हिँडेँ 99 सपमा। अब हामी चाहिँ डेन्टल जान्छौँ। अब हामी डेन्टलमा जाँदैछौँ है। सफु यहाँ अझै डक्टर पनि छुट्छन् कि भन्ने पिर परिरहेको उसलाई।
उता छ सामान, अनि सामान राख्नु परेन।
सपिङ पनि स्कुटीको डिक्कीमा सामान राखेर डक्टर भाटामा जाँदैछौँ। ल पर्छ।
एक घन्टा लाग्छ।
सफलताको डेन्टलमा हामी यहाँ चाहिँ यसरी
बाटो त्यही बाटो।
वेटिङमा बसिरहेका छौँ। अब हाम्रो पालो कतिखेर आउने थाहा छैन, लाइन उता धेरै लामो छ, पर्खिरहेको छु म यहाँ। फेरि यो ब्रेसेल्स भन्छ होइन, यो चेन्ज गरेर है हाम्रो काम सक्यो। अनि हजुरको नाम के, हजुरलाई के भनेर चिन्नुहुन्छ भन्नु त?
मलाई के भने चिन्ने
आचार्यको छोरी, ढकालको बुहारी।
बुहारी नार्दले
अनि हाम्रो के नाता पर्छ, मलाई के भन्नुपर्छ हजुरले?
जेठानी दिदी भन्नुपर्छ।
हजुरलाई मैले जेठानी दिदी भन्नु पर्यो?
मलाई म जेठानी नि अथवा तपाईँलाई जेठानी के भन्नुपर्छ थाहा छैन।
ए हो ल। अब हाम्रो सफलता चाहिँ यो बुके व्यवसाय गर्ने कि भाइ, त्यही भएर हाम्रो यसको सामान लिन आएछौँ हामी। अब यो सामान लिएर हामी विश्वविद्यालय जान्छौँ।
हामी विश्वविद्यालयभित्र आइपुग्यौँ। विश्वविद्यालयले शनिबार पनि सेवा चाहियो, यति धेरै कामको प्रेसर छ, शनिबार पनि नगरे काम नभए नि भनेर एकैछिन भए पनि समय दिउँ भनेर आएको छु। दाइ कस्तो शनिबार पनि आउनु मन लाग्यो क्या तपाईँलाई?
नाइ, तपाईँको यहाँ पनि छ कार्यक्रम उता बोलाएर
कार्यक्रम चलिरहेछ है।
हाम्रो सब।
कम भएको कारणले गर्दाखेरि वर्कको प्रेसर धेरै छ, लोड धेरै छ, त्यो भएर विश्वविद्यालयमा चाहिँ घरै नगरी यहीँ मात्रै काम गरे पनि ठिक्क हुने काम छ क्या। अस्ति मैले अगाडिबाट देखाएको थिएँ हजुरहरूलाई, आज यताबाट छिरेर देखाएँ। यस्तो छ। अझ हाम्रो सफु पनि आएको छ ममको अफिस डेन्टलबाट यतै। मिना बहिनी नमस्कार। ल मिना बहिनी रोशन सर यहाँ बसिरहनु भएको छ सेवा दिनको लागि, नमस्ते। आज शनिबार पनि यो कुर्सीमा ल्याएर मलाई राखी छोड्नु भएन तपाईँहरूले। हाम्रो मिठालाल भाइ पनि यहाँ भेट हुनुभयो, भाइको साथी, अनि यहाँ बहिनी, उतापट्टि बहिनी चाहिँ मिठालालको बहिनी श्रीमती वाइफ हुनुहुँदो रहेछ, उहाँले पनि यो चटपटे पसल गर्नुभएको। आज सफुलाई चाहिँ यहाँ पानीपुरी चटपटे नखाइ भएन, त्यो भएर हामी यहाँ बजारबाट फर्किँदाखेरि अहिले विश्वविद्यालय गएर आएको हामी। त्यहाँ एकछिन काम गरेर रोशन सर म मिना भएर काम गरेर आएको। अनि फर्किँदाखेरि यो पसेको, यो जे गरे पनि मान्छेले चाहिँ खाली बस्नुभन्दा काम गरेको धेरै राम्रो। यो तपाईँको यो भिडभाड त्यो चलेको देखेर मलाई कस्तो राम्रो लागिसकेको थियो उता पारिपट्टिबाट हेर्दैखेरि, अनि हामी यो भिडमै जाउँ है भनेर आएको। कस्तो राम्रो लाग्यो, खुसी लाग्यो। अब तपाईँहरू पनि मेरो भिडियो हेर्नु होला है, हुन्छ?
म उहाँको सब्सक्राइब गर्छु।
ल तपाईँको नाम के हो भनिदिनु त?
हाम्रो नाम दिनेश साहु।
दिनेश साहु। कति वर्ष भयो तपाईँले यो व्यवसाय गर्न थाल्नु भएको?
ए भयो 11 वर्ष।
11 वर्ष। यो गरेर तपाईँ सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ
आराम बाल बच्चा पाल्ने
है? अनि तपाईँको यहाँ साथी, सहकर्मी साथी पनि त्यस्तै मजाको हँसिली रसिली राम्री उजेली सफा। अनि कस्तो लागिरहेको त दुईजना मिलेर यो काम गर्दा भन्नु त?
राम्रै।
राम्रो लागेछ हो। ल हामी फेरि पनि म पनि खाने गरी अर्को दिन आउँछु, उता चटपटे नै खाने गरी। आज चाहिँ एकादशी छ क्या, त्यही भएर आज नखाएको, अर्को दिन आउँछौँ फेरि भेट्छौँ है, कुराकानी गर्छौँ।
ए ल ठिक छ।
ल
डेन्टल गएर, बुके पसल गएर, बुकेको सामान ल्याउने पसल गएर, फेरि विश्वविद्यालयमा गएर 1-1.5 घन्टा काम गरेर अनि त्यसपछि पानीपुरी खुवाएर सफलतालाई अब चाहिँ घर आइपुग्यौँ हामी। कस्तो थकाइ लागेको छ। र आज एकादशी व्रत बस्न मिलेको भएदेखि धुमधाम व्रत हुन्थ्यो, पूजाआजा हुन्थ्यो, रमाइलो हुन्थ्यो, त्यो भएन। नभए पनि ठिकै छ, अब अर्को साल नेक्स्ट इयर हामी गर्ने नै छौँ। आजलाई म यो भिडियोबाट बिदा माग्न चाहन्छु र हजुरहरूलाई म ह्याप्पी एकादशी भन्न चाहन्छु र हाम्रो भेट नेक्स्ट भिडियोमा नेक्स्ट अफिसमा हुने नै छ। आजलाई यति नै, बाई।